ओके, अब 6 नम्बरमा हाम्रो क्वेसन छ determine the cube roots of -1 है त। अब यहाँनिर क्युब रुट भनेको -1 को क्युब है त। र यसलाई के पनि लेख्न पाइन्छ त? -1 प्लस 0 इन्टु आईको क्युब है त। -1 प्लस 0 इन्टु आईको क्युब, यो भनेको पनि यति नै भइहाल्यो। अब यहाँबाट हामी इजिली गर्न सक्छौँ है त। सबैभन्दा सुरुमा यसलाई पोलार फर्ममा लानु पऱ्यो। पोलार फर्ममा लानको लागि ए को भ्यालु हाम्रो छ 1 र बीको भ्यालु छ हाम्रो 0। आरको भ्यालु कति हुन्छ त अब? A square plus B square, त्यो भनेको 1 को स्क्वायर प्लस 0 को स्क्वायर र इभेन्चुअली त्यो 1 हुन्छ। थिटा भनेको tan inverse b by a भनेको tan inverse 0 by 1 र -1 छ है त। सो अब यो भनेको त कति हो त? 0 नै हो नि त। सो यो 0 नै भएको कारणले गर्दाखेरि tan inverse 0 भनेको कति हुन्छ त? 0 नै हुन्छ है त। तर यहाँनिर माइनस भएको कारणले गर्दाखेरि हामी यसलाई के त 180 लेख्न पनि पाउँछौँ है त। tan 0 कि त tan 180 जे भन्दा पनि भयो। सो थिटाको भ्यालु हामी यहाँनिर 180 लिएर गर्छौँ है त। ओके, अब यहाँनिर थिटाको भ्यालु हाम्रो 180 डिग्री आयो होइन। सो यहाँनिर 1/3 चाहिँ हुन्छ है, क्युब रुट भनेको छ, सो 1/3 चाहिँ हुन्छ। अब हामी यहाँबाट सल्भ गर्न सक्छौँ है त। सो यसलाई अब इन पोलार फर्ममा मैले लेख्दाखेरि यहाँनिर के गर्नु पर्यो त भन्दाखेरि r cos theta plus I sin theta अनि यसको पनि होल क्युब। अब यति भइसकेपछि आरको भ्यालु 1 छ है, नो प्रब्लम 1 छ। Cos 180 plus I sin 180 1/3। अब यो भनेको कति भयो त? cos, अब हामी एकचोटि फेरि मैले लेखिदिएँ त cos 180 plus I sin 180 को power 1/3 using De Moivre's theorem. De Moivre's theorem. अब डिमोइभर्स थ्योरम एप्लाई गरिसकिसके पछाडि के हुन्छ त? cos 1/3 180 plus 360 into k plus I sin 1/3 180 plus 360 into k हुन्छ है त। सो यति भइसकेपछि पछाडि cos, अब जब के को भ्यालु 0 हुन्छ, जब के को भ्यालु 1 हुन्छ र जब के को भ्यालु 2 हुन्छ, यिनीहरूको भ्यालु फरक फरक हुन्छ है त। सो when के को भ्यालु 0, के को भ्यालु 0 हुँदाखेरि cos 1/3 180 हुन्छ है त, प्लस I, किनभने के को भ्यालु 0 हुने बित्तिकै 360 into 0 0 भइहाल्छ, 180 मात्र रहन्छ है, 1/3 टु 180। फेरि त्यसै गरी यहाँनिर पनि sin 1/3 into 180। So यति भइसकिसके पछाडि cos 60 plus I sin 60। अब फर्दर हेर्ने हो भने cos 60 भनेको अब हाम्रो 1/2 plus I root 3/2 हुन्छ है त, रुट 3/2 हुन्छ। र हाम्रो यहाँनिर 1/2 कमन लिँदाखेरि 1 प्लस रुट 3 I हुन्छ है त। 1/2 1 प्लस रुट 3 I भयो है त। ओके, जब के को भ्यालु 1 हुन्छ है त, cos 1/3 180 plus 360 into 1 हुन्छ है त, 360 इन्टु 1 हुन्छ। सो 360 मात्र लेखिदिएँ मैले, plus I sin 1/3 180 plus 360। So यो भनेको कति हो त? Cos 360 plus 180 360 plus 180 divide by 3 छ है, त्यो भनेको 180 नै भयो, 180 नै भयो प्लस I sine यहाँ पनि कति हुन्छ? 180 नै हुन्छ है त। सो यति भइसकिसके पछाडि कस 180 भनेको -1 हो है, प्लस I sine 180 भनेको 0 हो र हाम्रो ओभरअल कति हुन्छ त? 1 हुन्छ है त, -1 हाम्रो एन्सर भयो। अब when k is equal to 2 है, के को भ्यालु 2 हुँदाखेरि चाहिँ के हुन्छ त भने cos 1 by 3 180 plus 360 into 2 plus I sine 1 by 3 180 plus 360 into 2। So यो भनेको कति भयो त? कस अब 360 इन्टु 2 भनेको 720 प्लस 180 है, 720 प्लस 180 भनेको हाम्रो 900 डिभाइडेड बाई 3 भनेको 300 है, कस 300 भयो यो cos 300 plus I sine यो पनि कति हुन्छ त? 300 नै हुन्छ। अब कस 300 भनेको कति हो त? कस 300 भनेको 1 by 2 plus I sine 300 भनेको हाम्रो माइनस √3 बाई 2। यहाँबाट अब कति भयो त? 1 बाई 2 कमन आउँदाखेरि 1 माइनस √3 इन्टु I है त। सो अब हाम्रो यहाँनिर टोटल एन्सर्सहरू चाहिँ कति भयो त? एउटा भनेको -1, अर्को भनेको 1 by 2 1 plus √3 I, अनि फेरि अर्को भनेको 1 by 2 1 minus √3 I भयो है त। सो यति तिनवटा हाम्रो एन्सर भयो यहाँनिर। ओके, अब हाम्रो क्वेसन नम्बर 7 को A z to the power 4 is equal to 1 है त। अब यसलाई सल्भ गर्दाखेरि कति हुन्छ त? जेड is equal to 1 को पावर 1 बाई 4 हुन्छ है, 1 को पावर 1 बाई 4 हुन्छ। र अब फर्दर अझै यसलाई के गर्न सकिन्छ त? 1 प्लस 0 इन्टु I अनि त्यसको पावर 1 बाई 4। सो यति हुनसक्छ। जेको भ्याल्यु चाहिँ अब हाम्रो यति भयो। अब यसलाई चाहिँ हामी पोलार फर्ममा लगेर हामी यसको एन्सर निकाल्न सक्छौँ। अब यहाँनिर हेर्ने हो भने ए को भ्यालु 1 छ र बी को भ्यालु 0 छ है। आर भनेको यहाँ के हो त? A square plus B square, A 1 square plus 0 को स्क्वायर, यो भनेको 1 नै हुन्छ। र ठिटाको भ्यालु कति हुन्छ त? Tan inverse B by A, त्यो भनेको tan inverse 0 by something, 0 by 1 भनेको tan inverse 0, tan inverse 0 भनेको कति हो त? 0 डिग्री नै हो है त। ओके, अब यति भइसकिसकेपछि इन पोलार फर्म है त, इन पोलार फर्म कति हुन्छ त अब भन्दाखेरि r cos theta plus I sine theta, यो भनेको 1 अनि कस थिटा भनेको cos 0 plus I sine 0 है त। अनि पावरमा कति छ त हाम्रो? 1 बाई 4 छ। So cos 0 plus I sine 0 1 by 4 है त। अब डिमोइभर्स थ्योरम एप्लाई गर्दाखेरि, अब डिमोइभर्स थ्योरम एप्लाई गर्दाखेरि चाहिँ कति हुन्छ त? Cos 1 by 4 0 plus 360 है त, 0 plus 360 into k plus I sine 1 by 4 0 plus 360 into k when k is equal to 0, के को भ्यालु 0 हुँदाखेरि cos 1 by 4 0 plus 360 into 0 भनेको 0 नै हुन्छ र 0 नै हुन्छ है। पछाडि I sine 1 by 4 0 नै भयो भनेको cos 0 plus I sine 0, यो भनेको कति भयो त अब? 1 भयो है त। कस 0 भनेको 1 र यो भनेको त साइन 0 भनेको त 0 नै भइहाल्यो। अब when के को भ्यालु is equal to 1 है, के को भ्यालु 1 हुँदाखेरि cos 1 by 4 0 plus 360 हुन्थ्यो, अनि plus I sine 1/4 0 plus 360 हुन्थ्यो है। र यो भनेको कति हो त? 360 डिभाइडेड बाई 4 र 90, cos 90 plus I sine 90। अब कस 90 भनेको हाम्रो 0 भयो, प्लस I sine 90 भनेको 1 भयो र आई यसको भ्यालु कति आयो त? आई आयो। अब when k is equal to 2 है, के को भ्यालु 2 हुँदाखेरि कति भयो त हेरौँ है त। Cos 1/4 0 plus 360 into 2 है, 360 इन्टु 2 भनेको 720 plus I sine 1/4 0 plus 720 र 720 डिभाइड बाई 4 भनेको कति हो त? 180 हो। Cos 180 plus I sine 180 र कस 180 भनेको कति भयो त? कस 180 भनेको -1 प्लस I sine भनेको 0 भइहाल्यो र यो भनेको -1 भयो है त। त्यसै गरी when k is equal to 3, के को भ्यालु 3 हुँदाखेरि पनि हेरौँ है त। यो भनेको cos 1/4 0 plus 360 into 3 हुन्छ है, किनभने 360 के छ, त्यही भएर 360 इन्टु 3 अनि 360 इन्टु 3 भनेको हाम्रो 1080, 1080 plus I sine 1/4 छँदैछ यहाँनिर 0 प्लस 1080। अब 1080 divided by 4 भनेको कति हो त? 1080 divided by 4 भनेको हाम्रो 270, cos 270 plus I sine 270 र यो भनेको हाम्रो कति भयो त? कस 270 भनेको हाम्रो 0 भइहाल्यो। त्यसरी साइन 270 भनेको डेफिनेटली हाम्रो -1 है, माइनस I भनेर लेख्दा पनि भइहाल्यो। सो अब हाम्रो ओभरअल एन्सर चाहिँ यहाँनिर कति भयो त? एन्सर्स भनेर लेखिदिएँ मैले। एकचोटि आई, एकचोटि माइनस I, एकचोटि प्लस I, एकचोटि -1, एकचोटि +1 है त। प्लस माइनस 1 अर्को, सरी, प्लस माइनस I र अर्को भनेको प्लस माइनस 1। यो हाम्रो दुईवटा, सरी, चारवटा एन्सर हो। अलराइट, बी नम्बरमा हाम्रो के छ त भन्दा जेको पावर 6 is equal to 1 है। र यसलाई हामी कसरी लेख्न सक्छौँ त? अब जे is equal to 1को पावर 1/6 र यो भनेको कति हो त? 0 प्लस, ओके होइन, 1 प्लस 0 इन्टु I है, 1 प्लस 0 इन्टु आईको पावर 1/6 यसरी हामी लेख्न सक्छौँ। अब यसलाई पोलार फर्ममा लानु पर्यो है। पोलार फर्ममा लानको लागि ए हाम्रो कति छ त र बी हाम्रो कति छ त? 0 छ। यति भइसकिसकेपछि आर भनेको के हो त? A square plus B square, त्यो भनेको 1 स्क्वायर प्लस 0को स्क्वायर, 1को स्क्वायर र 1, आर भनेको 1, थिटा भनेको कति हो त? Tan inverse b by a। Tan inverse b भनेको अब 0, ए भनेको 1, tan inverse 0 है। अनि tan inverse 0 भनेको 0 नै भयो र tan 0 भनेको नै 0 हो, त्यो भएर tan inverse 0 भनेको 0 नै हुन्छ। ओके, थिटाको भ्यालु 0 आइसकिसके पछाडि यहाँनिर कति भयो त भन्दाखेरि in polar form r cos theta plus I sine theta। R भनेको 1 छ, लेख्नु परेन, cos 0 plus I sine 0 अनि माथि चाहिँ कति छ त? 1/6 छ। अब using De Moivre's theorem। Alright, अब डिमोइभर्स थ्योरम एप्लाई गरिसकिसके पछाडि चाहिँ cos 1/6 0 plus 360 times k plus I छँदैछ है, आई छँदैछ, साइन 1/6। अब यो यहाँनिर लेख्ने यो के भन्छ एङ्गल चाहिँ मैले यहाँ लेख्दै त 0 plus 360 plus 360 into k। Okay, सो यति भइसकिसके पछाडि यो भनेको हाम्रो डिमोइभर्स थ्योरम एप्लाई गरिसकिसके पछाडि हो। अब यहाँनिर जस्तो कि पावरमा 1/6 छ होइन, भनेपछि यसको 6 डिफ्रेन्ट एन्सर्सहरू हुन्छ है त। So when k is equal to 0, k 0 हुँदाखेरि कस नै 0 भइदिन्छ है त, किनभने 360 इन्टु के भनेको अनि के भनेको 0 भएपछि 360 इन्टु 0 0, 0 प्लस 0 अनि 0 बाई 6 भनेको 0 नै हुन्छ। Cos 0 plus I sine 0, यहाँ पनि त्यही त्यसरी नै हाम्रो 0 नै हुन्छ। कस 0 भनेको 1 भइहाल्यो, साइन 0 भनेको चाहिँ 0 नै हुन्छ होइन। सो त्यही भएर यहाँनिर हाम्रो एन्सर भनेको चाहिँ कस मात्र है, यो एउटा एन्सर भयो। अब when k is equal to 1, k 1 हुँदाखेरि चाहिँ अब हाम्रो यहाँनिर कति हुन्छ त भने cos 1/6 0 plus 360 into 1 भनेको 360 नै भयो, plus I sine 1/6 0 plus 360, यहाँ पनि 360 इन्टु 1 छ, 360 इन्टु 1 भनेको 1 नै भयो है त। सो यो भनेको कति भयो त भन्दाखेरि cos 360 plus 0 भनेको 360 नै भयो, पछाडि डिभाइडेड बाई 6 है, 360 डिभाइडेड बाई 6 त्यो भनेको हाम्रो 60 डिग्री भयो, अनि plus I sine 60 degree, cos 60 degree भनेको अब कस 60 डिग्री भनेको हाम्रो 1/2 प्लस I sine 60 भनेको √3/2 है। त्यसो यो हाम्रो अर्को एन्सर आयो when k is equal to 2, अब के को भ्याल्यु 2 हुँदाखेरि। अब अर्को भनेको 360 होइन इन्टु के छ है, यहाँनिर 360 इन्टु के छ अनि के को भ्याल्यु 2 छ। अब त्यति भइसकिसके पछाडि यहाँ के भयो त cos 1/6 0 plus 360 into 2 plus I sine 1/6 0 plus 360 into 2 है। सो यो कुरा चाहिँ याद गर्नु पऱ्यो, 360 इन्टु 2 यहाँनिर चाहिँ सिम्पली के को भ्यालु कति कति बढ्दै जान्छ त्यसरी नै याद राख्नु पऱ्यो, त्यस पछाडि हाम्रो एन्सर आइहाल्छ है त। कस 1/6, अब 360 इन्टु 2 भनेको 720 plus I sine 720 by 6 पनि छ है, त्यो भनेको कस 120 हो प्लस I sine 120। अब कस 120 भनेको हाम्रो कस 120 भनेको -1/2 है, -1/2। त्यसरी साइन 120 भनेको हाम्रो √3/2 plus I √3/2। So यो भयो हाम्रो अर्को एन्सर। सो यहाँनिर मैले कमन लिएर पनि एरेन्ज गरिदिइराखेँ है त, माइनस कमन लिएँ 1/2 minus I √3/2। So यो हाम्रो एन्सर भयो। अब के को भ्यालु 3 हुँदाखेरि चाहिँ हाम्रो कति हुन्छ त भन्दाखेरि cos 1/6 0 plus 360 into 3 plus I sine 0 plus 360 into 3, त्यो भनेको cos 360 into 3 भनेको कति हो त 360 इन्टु 3 अनि डिभाइडेड बाई यहाँ कति छ त 6 पनि छ, त्यो भनेको 180 भयो है। Cos 180 plus I sine 180। अब कस 180 भनेको चाहिँ हाम्रो -1 भयो, त्यस पछाडि साइन 180 भनेको 0 हुन्छ। सो यो टर्म नै 0 भएको कारणले गर्दाखेरि यही नै हाम्रो एन्सर भयो है त। अब when k is equal to 4 cos 1/6 0 plus 360 into 4 plus I sine 1/6 0 plus 360 into 4, यो भनेको कति भयो त अब यहाँनिर 360 इन्टु 4 भनेको 1440 डिभाइडेड बाई 6 छ है। 360 इन्टु 4 प्लस 0 भनेको पनि त्यति नै हुन्छ, अनि डिभाइडेड बाई 6 हुँदाखेरि हाम्रो कति आउँछ त 240 आउँछ है। Cos 240 plus I sine 240। अब cos 240 भनेको कति भयो त? Minus 1 by 2 I sine 240 भनेको चाहिँ कति हो त? Minus root 3 by 2। अब यसलाई एरेन्ज गरेर लेख्दाखेरि कति हुन्छ त? माइनस कमन आयो, 1 by 2 plus root 3 by 2 into I। So यो भनेको हाम्रो अर्को एन्सर भयो। अब when k is equal to 5 है, यो भनेको cos 1 by 6 0 0 plus 360 into 5 plus I sine 1 by 6 0 into 0 plus है सुरुमा 360 into 5। So यो भनेको कति हुन्छ त? cos पहिला 360 इन्टु 5 भनेको कति हो? Into 5, 360 into 5 भनेको हाम्रो 1800, त्यो पछाडि प्लस 0 भनेको गर्नै परेन, अनि डिभाइडेड बाई 6, यो भनेको हाम्रो 300 है त। Cos 300 plus I sine 300। अब cos 300 भनेको चाहिँ हाम्रो 1 बाई 2 आयो, 1 बाई 2 प्लस अनि फेरि I sine 300, sine 300 यो भनेको चाहिँ minus root 3 by 2, I छँदैछ माइनस रुट 3 बाई 2। अब यहाँ कति भयो त? यहाँनिर 1 by 2 minus I sine, sorry, I root 3 by 2। So यो हाम्रो अर्को एन्सर भयो। अब हामीले सबै एन्सरलाई लेख्नु पर्यो भने दियर फोर कति आयो त भन्दाखेरि सुरुमा हाम्रो एकचोटि आएको थियो 1 होइन, त्यस पछाडि हाम्रो एकचोटि माइनस 1 पनि आएको थियो, सो प्लस माइनस 1 आयो। अर्कोचोटि हाम्रो आएको थियो 1 by 2 plus I root 3 by 2 है। अब यहाँनिर 1 by 2 I sine root 3 by 2 है, यहाँनिर के भयो त भन्दाखेरि साइन यो छ भनेपछि प्लस माइनस योलाई र अगाडिको एन्सरलाई मैले लेखिदिएँ। अब अर्को भनेको के आएको छ भन्दाखेरि minus 1 by 2 plus I root 3 by 2 है। सो अब यहाँनिर तपाईँहरूले हेर्नुभयो भने यो यहाँनिर पनि सिमिलर भ्यालु आएको छ त्यसको माइनसको फर्ममा, तर त्यसलाई सिम्प्लिफाई गरेको छ। यो खासमा कस्तो हुन्छ त भन्दाखेरि यो ब्राकेटले ओपन गर्दाखेरि माइनस 1 बाई 2 प्लस फेरि माइनस रुट 3 बाई 2 I छ है। सो यसलाई यसरी चाहिँ लेख्न सकिन्छ के फोरको ठाउँमा है, के फोरको एन्सर यसरी पनि लेख्न सकिन्छ। सो अब यो के फोरको यो एन्सर र यो त मिलेको छ होइन, माइनस 1 बाई 2 त्यही बिचको प्लस माइनस मिलेको छैन, सो प्लस माइनस यो दुइटै एन्सर मैले त्यसरी लेखिदिएँ है। त्यस्तो यही हो हाम्रो एन्सर्सहरू। That was all. अब अर्को क्वेसन हेरौँ। ओके, यो हाम्रो क्वेसन भयो त सी नम्बरमा। अब जेको पावर 4 भनेको माइनस 1 भयो है, अनि स्टिल यसलाई के गर्न सकिन्छ त? जेको पावर 4 भनेको माइनस 1 प्लस 0 इन्टु I, अनि जे भनेको कति भयो त? माइनस 1 प्लस 0 इन्टु आईको 1को पावर 1 बाई 4 है त, पावरमा 1 बाई 4। अब यसको हामीले सल्भ गर्दाखेरि चाहिँ सबैभन्दा सुरुमा यसलाई पोलर फर्ममा लेख्यौँ र डिमोइभर्स थ्योरम युज गरेर हामी यसलाई इजिली सल्भ गर्न सक्छौँ है त। सो सबैभन्दा सुरुमा अब पोलर फर्ममा लानको लागि चाहिँ हाम्रो ए को भ्यालु माइनस 1 छ, बीको भ्यालु छ 0, आर भनेको अब a square plus b square, a square भनेको माइनस 1को स्क्वायर प्लस 0को स्क्वायर र यो भनेको 1 नै हुन्छ आरको भ्यालु। थिटा भनेको tan inverse b by a है, अनि बी भनेको हाम्रो 0 छ, सो tan inverse 0 है। सो यति भइसकिसकेपछि अब हाम्रो थिटाको भ्यालु कति आउँछ त? 0 नै आउँछ है त। सो थिटाको भ्यालु 0 आयो।
इन पोलार फर्म। पोलार फर्ममा लेख्दाखेरि अब हाम्रो यो कति हुन्छ त? R cos theta plus I sine theta. R भनेको अनि यहाँनिर पावरमा हाम्रो कति छ त? 1/4 त छँदैछ। अब आर भनेको यहाँनिर कति छ त? 1, कस थिटा भनेको cos 0 plus I sine 0 अनि पावरमा 1/4 है त। सो अब cos 0 plus I sine 0 पावरमा 1/4। सो अब हाम्रो यहाँबाट सल्भ गर्नुपर्ने हुन्छ है त, डिमोइभर्स थ्योरम युज गरेर। ओके, अब हाम्रो सी नम्बरमा यो क्वेसन छ है त। सो यसलाई अब मजाले गर्ने हो भने J four is equal to -1 हुन्छ है, अनि जेको power 4 is equal to -1 plus 0 into I भनेर लेख्न पाइन्छ है। अनि यहाँबाट फेरि जे भन्ने बित्तिकै हाम्रो कति हुन्छ त? -1 प्लस 0 टाइम्स आईको पावर 1/4। सो यो हाम्रो जेको भ्यालु भयो। अब यसलाई हामी के गर्ने, पोलार फर्ममा एकचोटि लाने, त्यस पछाडि हामी डिमोइभर्स थ्योरम युज गरेर यसको भ्यालु निकाल्ने। अब यसलाई पोलार फर्ममा लानको लागि हामीले यहाँनिर आर र थिटाको भ्यालु निकाल्नुपर्छ है त। अब आरको भ्यालु निकाल्न पनि ए र बीको भ्यालु हुनुपर्छ। ए भनेको यहाँनिर कति हो त? -1 र बी भनेको 0। अब आर भनेको यहाँ कति हो त? Root under A square plus B square, त्यो भनेको कति हो? -1को स्क्वायर प्लस 0को स्क्वायर र इभेन्चुअली हाम्रो कति आयो त? 1 आयो। अनि थिटा भनेको चाहिँ कति हो त? Tan inverse B by A, र बी भनेको 0 छ, ए भनेको -1 छ। It's kind of tan inverse -0 है त। -0 भनेको चाहिँ कति हो त? 180 डिग्री हो है। अब जस्तो कि यहाँनिर 1 नभएर -1 नभएर 1 मात्र थियो भने कति हुन्थ्यो? हाम्रो 0 मात्र हुन्थ्यो है। तर यहाँनिर माइनस छ, त्यही भएर -0 भएको है त। सो त्यस्तो हुँदाखेरि चाहिँ अब यदि अगाडि माइनस आयो भने चाहिँ हामीले 180मा यहाँ निस्केको एङ्गल घटाउनुपर्छ है। अब tan 0 यहाँनिर थिटाको भ्यालु त हाम्रो 0 निस्किन्थ्यो है। सो यो माइनस भएको कारणले गर्दाखेरि चाहिँ 180 माइनस थिटा भनेको 180 माइनस 0 भनेको 180 नै भयो है त। सो अझै मजाले यो म बुझाउँछु के हो त भन्दाखेरि यदि tan minus x छ भने है, tan inverse minus x छ भने, tan inverse minus x छ भने अब पहिला tan inverse x गर्ने क्यालकुलेटरमा है, tan inverse x गर्ने क्यालकुलेटरमा जस्तो कि अब हाम्रो यहाँनिर 1 थियो र 45 डिग्री आयो भने, 45 डिग्री आयो भने यसलाई चाहिँ हामीले 180 माइनस 45 गरिदिनुपर्छ यो माइनसको प्रेजेन्सले गर्दाखेरि। तर यदि 1 मात्र थियो भने चाहिँ हाम्रो कति हुन्छ त? त्यहाँनिर हाम्रो 45 मात्र हुन्छ है। त्यसो यसरी बुझ्नुपर्छ है, जस्तो नत्र भने हाम्रो एन्सर चाहिँ मिल्दैन है। सो यो माइनस भएको कारणले नै गर्दाखेरि चाहिँ हामीले यसलाई 180 लिएर गर्नु परेको। अब त्यति भइसकिसके पछाडि यहाँनिर हेर्नु होला, in polar form r cos theta plus I sine theta यो हुन्छ है त। अब आरको भ्यालु त 1 छ, लेख्नै परेन। cos 0 होइन, cos 180 plus I sine 180 को पावर 1/4 है। यहाँनिर पावर कति छ त? 1/4 छ। सो त्यो भएको कारणले गर्दाखेरि यहाँनिर हाम्रो 1/4। सो यति भइसकेपछि अब यहाँनिर डिमोइभर्स थ्योरम युज गरिदिउँ है त। Applying De Moivre's theorem, De Moivre's theorem जस्तो कि अब यहाँ थ्योरमको स्पेलिङ बिर्सिनु भयो भने चाहिँ थ्योरम मैले बिर्सेँ है त। सो यो है त थ्योरमको स्पेलिङ चाहिँ। अब cos 1/4 छ, 1/4 लेख्ने सुरुमा डिमोइभर्स थ्योरम एप्लाई गर्दाखेरि 180 जस्तोको त्यस्तै लेख्ने। अब यदि हाम्रो यो फ्र्याक्सनमा पावर थिएन अथवा रुटमा थिएन भने चाहिँ सिम्पली हामीले यति गर्दाखेरि सकिहालेको। तर यहाँनिर हाम्रो के छ त? रुटमा भएको कारणले गर्दाखेरि चाहिँ मल्टिपल एन्सर्स हुने भएको कारणले गर्दाखेरि प्लस 360 इन्टु के गर्नुपर्छ है त, I Sine 1 by 4 180 plus 360 into k। So यो भनेको हाम्रो अबको एङ्गल भयो है त। So when k is equal to 0 है, के को भ्यालु 0 हुँदाखेरि यहाँ कति हुन्छ त? अब cos 1 by 4 180, अनि यो त टर्म नै 0 भइदिन्छ, 360 इन्टु 0 भनेको 0, सो यति नै हो। I sine 1 by 4 180। So यति भइसकिसके पछाडि cos 180 by 4 भनेको कति हो त हाम्रो? 45 हो डेफिनेटली होइन। 180 बाई 4 भनेको 45 हो र कस 45 भनेको 1 by root 2 plus 1 by root 2 sine 45 नै हुन्छ होइन, आई है त। सो यहाँनिर तपाईँहरू एउटा बिचमा एउटा टर्म हालिदिनु पनि सक्नुहुन्छ, cos 45 plus I sine 45 भनेर, तर मैले चाहिँ डाइरेक्ट यहाँनिर 1 by root 2 plus I sine 1 by root 2 into I भनेर लेखिदिएँ। अब when के को भ्याल्यु 2 हुन्छ है, के को भ्याल्यु 2 हुँदाखेरि चाहिँ, के को भ्याल्यु 2 हुँदाखेरि चाहिँ अब हाम्रो के हुन्छ त? Cos 1 by 4 180 plus 360, sorry के को भ्याल्यु 1 नै पो हुन्छ त, किनभने अगाडि हामीले के को भ्याल्यु 0 लिएको थियौँ है, 0 पछाडि 1 आउँछ नि त डेफिनेटली। सो 360 इन्टु 1 भनेको 360 नै भयो। सो यतिमै छोडिदिएँ है त मैले। I sine 1 by 4 180 plus 360। So यो भनेको कति हुन्छ त? अब डाइरेक्टली यहाँ क्यालकुलेटरमा गर्न सिक्नु होला है त। 360 प्लस 180 गर्ने सुरुमा है, 360 प्लस 180 गर्ने अनि डिभाइडेड बाई 4 गर्ने है त। 360 प्लस 180 गर्ने सुरुमा है, 360 प्लस 180 गर्ने अनि डिभाइडेड बाई 4 गर्ने। 360 प्लस 180 है, 360 plus 180 divided by 4, यो भनेको 135। Cos 135 plus I sine 135 है। अब यहाँ 135 आयो भने यहाँ पनि आँखा चिम्लेरै 135 लेखिदिँदा हुन्छ है त, यहाँ पनि 135 नै आउँछ। अब कस 135 भनेको हाम्रो कति हो त? Minus 1 by root 2 plus I 1 by root 2 है त। साइन 135 भनेको चाहिँ 1 बाई रुट 2 हो, साइन 135 भनेको चाहिँ 1 बाई रुट 2। यहाँनिर चाहिँ 2 root 2 by 2 छ क्यालकुलेटरमा होइन। सो यो पनि के हो भनेर यहाँनिर म बुझाइदिन्छु है त। रुट 2 बाई 2 छ, यो भनेको कति हो त? रुट 2 डिभाइडेड बाई 2 भनेको त हाम्रो root 2 into root 2 हो नि त होइन। सो यो रुट 2 रुट 2 काट्यो, 1 बाई रुट 2। सो यसरी हाम्रो यहाँनिर 1 बाई रुट 2 आएको हो है त। सो यसरी हेर्दाखेरि हाम्रो यो अर्को भ्यालु भयो। अब यहाँनिर when k is equal to 2, अब चाहिँ के को भ्यालु कति भयो त? 2 भयो। अनि cos 1 by 4 180 plus 360 into 2। So यति पछाडि यहाँनिर फेरि plus cos 1 by 4 180 plus 360 into 2 भयो है त। सरी कस होइन है, यहाँनिर I sine, I sine है त, I sine. Okay, यति भइसकिसके पछाडि अब यहाँनिर कति भयो त भने 360 इन्टु 2 सुरुमा। अब यो पनि एकैतालमा क्यालकुलेटरमा गर्न सिक्नुपर्ने हुन्छ है त। तपाईँहरूले एक एकवटा स्टेप गरेर गर्नुभयो भने चाहिँ ओभर ढिलो हुन्छ होइन। सो क्यालकुलेटरमा यसलाई राइट वेमा गर्नुपर्छ है त। तपाईँले फेरि यत्तिकै क्यालकुलेटर थिच्नुभयो भने पनि यस्तो कुराहरू मिल्दैन है त। यहाँनिर बोर्डमास रुलहरू हुन्छ, सो तपाईँहरू यहीँनिर सिक्नु होला। सबैभन्दा सुरुमा 360 इन्टु 2 गर्नु होला होइन, 360 इन्टु 2 त्यो भनेको 720, अनि फेरि प्लस 180, अनि चाहिँ प्लस 180 गर्नु, त्यस पछाडि लास्टमा चाहिँ डिभाइड गर्नु होला है त, डिभाइडेड बाई 4। अब यो भनेको कति हो त? 225 भयो। Cos 225 plus I sine, यता पनि आँखा चिम्लेर 225 हुन्छ लेखिदिँदा हुन्छ है त। अब कस 225 भनेको चाहिँ कति हो त? कस 225 भनेको त हाम्रो 1 बाई रुट 2 अनि अगाडि माइनस हो प्लस, अनि फेरि साइन 225 भनेको हाम्रो माइनस 1 बाई रुट 2 है, माइनस 1 बाई रुट 2 अनि आई त छँदैछ। सो यो भयो हाम्रो है त। अब यसलाई अझै मजाले लेख्दाखेरि minus 1 by root 2 minus 1 by root 2 I. So यो भयो हाम्रो एन्सर। अब when k is equal to 3, के को भ्यालु 3 हुँदाखेरि cos 1 by 4 180 plus 360 into 3 plus I sine 180 plus 360 into 3, 1/4 यहाँ छ, 1/4 पनि यहाँ अगाडि छ है त। सो यति भइसकेपछि यसलाई पनि अब हामी इजिली गर्न सकिहाल्छौँ है त। अब यसलाई सुरुमा गर्नु पऱ्यो है, 360 into 3 plus 180 divided by 4 है। यहाँनिर हेर्नुभयो भने 360 है इन्टु 3 पहिला इक्वल टु गर्ने, अनि फेरि प्लस 180 भनेको 1260 डिभाइडेड बाई 4, यो भनेको 315 cos 315 plus I sine 315। अब कस 315 भनेको यहाँ कति हो त? कस 315 भनेको हाम्रो वेट ओके कति भयो त? 1/√2 रहेछ है, 1/√2, यो भनेको 1/√2। अनि साइन 315 भनेको चाहिँ हाम्रो साइन 315 भनेको चाहिँ -1/√2 है त, -1/√2, अनि यतापट्टि चाहिँ I. So अब हामीले ओभरअल एन्सर्सहरू लेख्नु पऱ्यो भने चाहिँ एन्सर्स भनेर यसरी लेखिदिउँ है त। सबैभन्दा सुरुमा कस 0 हुँदाखेरि हाम्रो आएको थियो 1/√2 plus 1/√2 into I होइन। अब यहाँ पनि 1/√2 minus 1/√2 I छ होइन। सो डेफिनेटली हामी यहाँनिर माइनस थप्यौँ भने यो र के को भ्यालु 0 हुँदाखेरिको भ्यालुलाई एकैतालमा लेख्न सक्छु। अब के को भ्यालु 1 हुँदाखेरि हाम्रो कति छ त? -1/√2 plus I 1/√2। So यो छ है त। अनि के को भ्यालु 2 हुँदाखेरि चाहिँ हाम्रो यहीँनिर छ है, के को भ्यालु 2 हुँदाखेरि चाहिँ -1/√2 minus 1/√2 I. So यहाँनिर माइनस थप्यौँ भने त्यसरी नै हामी फेरि त्यो दुइटै एन्सर्सहरूलाई एकतालमा लेख्न सक्छौँ र यही हो हाम्रो फाइनल एन्सर्सहरू। सो अब जाऊँ अर्को क्वेसनमा। ओके, जेको power 3 is equal to 8 into I है। सो यसलाई कसरी गर्न सक्छौँ त? अब j cube is equal to 8 I, z cube is equal to 0 plus 8 I, अनि फेरि z is equal to 0 plus 8 आईको power 1/3, 1/3 है, पावरमा 1/3। So that's it. अब यसलाई नै हामीले into polar form and then using De Moivre's theorem easily solve गर्न सकिहाल्छौँ है त। सो अब यहाँनिर ए को भ्यालु के छ? 0, बीको भ्यालु के छ? 8 छ है। आर भनेको अब यहाँनिर कति छ त? A square plus B square, यो भनेको 0को स्क्वायर प्लस 8को स्क्वायर है, रुट अन्डर अब 8को स्क्वायर है त। 8को स्क्वायर भनेको 64, 8 8 चाहिँ 64, अनि रुट अन्डर 64 भनेको चाहिँ वान सेकेन्ड 8 नै हो है त। सो आरको भ्यालु 8 आयो यसरी, र ठिटाको भ्यालु चाहिँ कति आउँदो रहेछ त? ठिटाको भ्यालु भनेको tan inverse B by A, B भनेको 8 अनि बाई ए 0 छ है। सो यो भनेको चाहिँ अब 8/0 भनेको चाहिँ हाम्रो कस्तो आउँछ त? 8/0 भनेको चाहिँ अनडिफाइन्ड हो क्या। सो यो भनेको चाहिँ 90 डिग्री आउँछ है त, ठिटाको भ्यालु 90 डिग्री। सो ठिटाको भ्यालु 90 डिग्री, आरको भ्यालु 8। यसरी हामी यहाँनिर पोलार फर्ममा लान सक्छौँ, इन पोलार फर्म। अनि त्यसै गरी हामी डिमोइभर्स थ्योरम एप्लाई गरेर इजिली यसलाई सल्भ गर्न सक्छौँ है त। R cos theta plus I sine theta. So further हामी यहाँनिर के गर्न सक्छौँ त? R cos theta plus I sine theta, आरको ठाउँमा 8 अनि त्यस पछाडि cos 90 plus I sine 90 है त। अनि यसको पावरमा चाहिँ 1/3 छ हैन। सो अब यहाँनिर 8 यतापट्टि 3 हुन्छ है। सो यसलाई डिमोइभर्स थ्योरम एप्लाई गरिदिइहालौँ है त। सो अब डिमोइभर्स थ्योरम एप्लाई गर्दाखेरि चाहिँ यहाँनिर कति भयो त? अब cos 1/3 90 plus 360 into k है, त्यसै गरी plus I sine 1/3 90 plus 360 into k। So यति भयो है त हाम्रो।
अब यो भनेको कति हुन्छ त? क्युब रुटको 8 भनेको 2 भइहाल्यो। अनि कस 3, एक्चुली मैले रिराइट गरिदिन्छु है त यो। Cos 1 by 3 90 plus 360 k plus I sine 90 plus 360 k। So यति भइसकेपछि अब when k is equal to 0, के को भ्यालु 0 हुँदाखेरि कति हुन्छ त? 2 cos 1 by 3 90 मात्र हुन्छ है त, plus I sine 1 by 3 90। यदि यहाँ 1 बाई 3 छुटेछ। सो यति भइसकिसके पछाडि 2 cos 30 plus I sine 30। अब यसलाई हामी इजिली सल्भ गर्न सकिहाल्छौँ। अब यहाँनिर 2 कस 30 भनेको त root 3 by 2 plus I sine 30 भनेको चाहिँ हाम्रो साइन 30 भनेको चाहिँ 1 बाई 2। अनि यहाँबाट 1 बाई 2 यता निस्क्यो है त, बाहिर निकाल्यौँ अथवा म गरेर देखाइदिन्छु है त। 1 by 2, 1 by 2 common तानेँ मैले, root 3 plus I, 2 2 काट्यो र हाम्रो final answer root 3 plus I बनियो। अब जब k is equal to 1 है, के को भ्यालु 1 हुँदाखेरि कति हुन्छ त? अब 2 cos 1 by 3 90 plus 360 into 1 हुन्छ, त्यही भएर मैले लेखिनँ। सो प्लस यहाँनिर अर्को एउटा ब्राकेट पनि छ है त। So I sine 1 by 3 90 plus 360। So यति भइसकेपछि अब 2 कस होइन 360 plus 90 by 33 है त, 360 plus 90 by 3, 360 plus 90 divided by 3 भनेको चाहिँ हाम्रो कति हो त? 150 हो, प्लस I sine 150। अब कस 150 भनेको त माइनस रुट 3 बाई 2 हो, अगाडि 2 छँदैछ है त, minus root 3 by 2 plus I sine 150 भनेको चाहिँ 1 बाई 2 है त। सो अब यहाँबाट 1 बाई 2लाई बाहिर निकाल्यौँ भने हाम्रो यहाँनिर कति हुन्छ त? अर्को हाम्रो यहाँनिर ओभरअल एन्सर रुट 3 प्लस I हुन्छ है, root 3 plus I, sorry minus root 3 plus I। अब के को भ्याल्यु 2 हुँदाखेरि चाहिँ हाम्रो कति हुन्छ त? 2 cos 1 by 3 90 plus 360 into 2 I sine 1 by 3 90 plus 360 into 2। यो भनेको अब 2 कस अब 360 into 2 plus 90 by 3 है। सो क्यालकुलेटरमा हामी यसलाई इजिली गर्न सकिहाल्छौँ। 360 into 2 plus 90 divided by 3, 270 है, 270 I sine 270। अब 270 भनेको कति हो त? 0 हो है। अनि I sine 270 भनेको चाहिँ माइनस 1 हो है। सो यो कति हुन्छ त? ओभरअल माइनस 2 I हुन्छ है। सो हाम्रो यहाँनिर ओभरअल एन्सर्सहरू चाहिँ कति हुन्छ त? माइनस 2 I एउटा भयो, अर्को भनेको रुट 3 प्लस I भयो र अर्को भनेको चाहिँ माइनस रुट 3 प्लस I. So यति चाहिँ हाम्रो एन्सर भयो है त। Okay, find the fourth roots of minus 1 by 2 plus I times root 3 by 2 है। अब यसलाई let j is equal to minus 1 by 2 plus I root 3 by 2, यसको फोर्थ रुट है त, fourth root of j, fourth root of j भनेको कति हो त भन्दाखेरि j is equal to minus 1 by 2 I root 3 by 2 अनि पावरमा चाहिँ 1 बाई 4 है त। सो यति भइसकिसके पछाडि अब हामी यहाँनिर के गर्ने त भन्दाखेरि यसलाई पोलर फर्ममा लाने र इजिली हामी यसको फोर्थ रुट निकाल्न सक्छौँ है त। सो सबैभन्दा सुरुमा अब यहाँनिर ए भनेको कति छ त? -1/2 छ र बी भनेको कति छ? √3/2 छ। आर भनेको के हो त? A square plus b square हो। त्यो भनेको 1/2को स्क्वायर प्लस √3/2को स्क्वायर र त्यो भनेको कति हो त? 1/2को स्क्वायर भनेको 1/4 प्लस √3/2 भनेको 3/4। यो भनेको कति भयो त? 4, 3 प्लस 1 भनेको 4, काट्यो 1 र आरको भ्यालु कति आयो त? 1 आयो है त। अब यहाँनिर ठिटा भनेको कति छ हेरौँ है त। Tan inverse b by a हो। ट्यान इन्भर्स बीको ठाउँमा हाम्रो कति छ? √3/2 छ। ए को ठाउँमा हाम्रो कति छ? 1/2 छ, माइनस पनि छ, 2 2 काट्यो र हाम्रो कति भयो त? Tan inverse -√3। यो भनेको कति हो त ठिटाको भ्याल्यु? यो भनेको ट्यान इन्भर्स √3 हाल्नु हो भने 60 डिग्री आउँछ है, 60 डिग्री आउँछ। तर माइनस भएको कारणले गर्दाखेरि हामीले 180 माइनस 60 गर्नुपर्छ है र त्यो भनेको कति हो त? 120 डिग्री। तर अब 60 हाल्दा पनि एन्सर चाहिँ मिल्छ, तर हामी लेजिट एन्सरको लागि अथवा बुकमा भएको एन्सरको लागि चाहिँ 120 डिग्री हालेर गर्छौँ है त। सब यहाँनिर इन पोलार फर्म लेखेर हामी यहाँबाट इजिली गर्न सक्छौँ है त। इन पोलार फर्म भनेको अब r cos theta I sine theta n है त, पावरमा एन। ल, अब आर भनेको 1 छ, अब यसलाई केही लेख्नै परेन। Cos 120 plus I sine 120 पावरमा हाम्रो 1/4 छ है, पावरमा हाम्रो कति छ त? 1/4 छ। यति भइसकिसके पछाडि अब using De Moivre's theorem, De Moivre's theorem apply गर्दाखेरि चाहिँ कति हुन्छ त? अब cos 1/4 120 plus 360 into k plus I sine 1/4 120 plus 360 into k भयो है त। अब when k is equal to 0 है, के को भ्यालु 0 हुँदाखेरि यहाँ कति हुन्छ त? अब cos 1/4 120 मात्र हुन्छ है, किनभने 360 इन्टु 0 भनेको 0 नै हुन्छ। त्यो हो कारणले गर्दाखेरि 120 मात्र plus I sine 1/4 यहाँ पनि 120 मात्र हुन्छ। अनि यो भनेको cos 30 plus I sine 30। Cos 30 भनेको अब कति हो त? √3/2 plus I sine 30 भनेको 1/2 हो है त। त्यसै गरी अब when k is equal to 1, के को भ्यालु 1 हुँदाखेरि कति हुँदो रहेछ त? अब यो भनेको cos 1/4 120 plus 360 into 1 है, अनि plus I sine 1/4 120 plus 360 into 1। अब यो भनेको कस, अब 360 इन्टु 1 भनेको 360 नै भयो, 360 plus 120 divided by 4 भनेको कति हो त? 120 नै हो है त। Cos 120 plus I sine 120। अब कस 120को भ्यालु भनेको चाहिँ हाम्रो -1/2 हो, प्लस I sine 120 भनेको चाहिँ हाम्रो √3/2 हो है त, √3/2। सो अब यहाँनिर हामीले आई पनि छ है यहाँ, ओके, माइनस कमन लियौँ भने चाहिँ 1/2 minus I √3/2। So यो भयो है त, के को भ्यालु 1 हुँदाखेरि चाहिँ यो हाम्रो एन्सर आयो। अब when k is equal to 2, के को भ्यालु 2 हुँदाखेरि चाहिँ अब कति हुन्छ त हेरौँ है त। अब के को भ्यालु 2 हुँदाखेरि यो भनेको cos 1/4 120 plus 360 into 2 plus I sine 1 by 4, 120 plus 360 into 2। अब यो भनेको कति हो त? 360 into 2 plus 120 है। 360 into 2 plus 120 भनेको 840 अनि divided by 4, divided by 4 भनेको 210। Cos 210 plus I sine 210। अब कस 210 भनेको minus root three by two, अनि फेरि साइन 210 भनेको चाहिँ हाम्रो माइनस वान बाई टू है, आई छँदैछ। अब यहाँबाट माइनस कमन लिने हो भने root three by two plus I one by two है त। सो यो अर्को एन्सर भयो। अब के को भ्यालु थ्री हुँदाखेरि हेरौँ है त। When k is equal to 3, cos 1 by 4, 120 plus 360 into 3 plus I sine 1 by 4, 120 plus 360 into 3। अब यो भनेको कति हुन्छ त? 360 into 3 plus 120, 360 into 3 plus 120, यो भनेको 1200 divided by 4 भनेको त हाम्रो 300 है त। Cos 300 plus I sine 300। अब कस 300 भनेको हाम्रो वान बाई टू भयो। फेरि यतापट्टि हाम्रो साइन 300 भनेको चाहिँ कति भयो त? Minus root three by two, minus root three by two, यतापट्टि आई छँदैछ। सो यो भनेको चाहिँ कति भयो त? One by two minus root three by two I. So यो अर्को एन्सर हुन गयो। सो अब हाम्रो टोटल एन्सर्सहरू भनेको चाहिँ अब के के छन् भन्दाखेरि सबैभन्दा सुरुमा के को भ्यालु जिरो हुँदाखेरि root three by two plus I one by two, यो एउटा एन्सर भयो। अनि अर्को के को भ्यालु वान हुँदाखेरि minus one by two minus I root three by two भयो है त। फेरि के को भ्यालु टू हुँदाखेरि minus root three by two plus I by two, यही छ तर अगाडि माइनस छ भनेपछि एकचोटि प्लस एकचोटि माइनस हुँदो रहेछ। अनि फेरि कसको भ्यालु थ्री हुँदाखेरि चाहिँ one by two minus root three by two, one by two minus root three by two into I. So यही छ भनेपछि अब एकचोटि माइनस छ भने एकचोटि प्लस। सो यति भयो है त हाम्रो यो 8 नम्बरको एन्सर्सहरू चाहिँ। So that was all. Thank you so much for watching and please subscribe the channel for more videos.